एका बिहानै पिँढीमा बसेर पुतलीको आमाले भनिन्, हेर नानी, तँ त कस्ती लाटी भइस् के, धेरै सोझी भएर पनि काम छैन। तेरी सासूले तँलाई दिनभर गोरु जस्तै जोताउँछे, अनि बेलुका भएपछि ढुकुटी कोठाको साँचो चाहिँ आफ्नो कम्मरमा भिरेर सुत्छे। तैँले जाबो एक मुठी चामल निकाल्न पनि उसैलाई सोध्नु पर्ने अरे। तेरो जीवन त यसरी नै बित्ने भयो छोरी। परबाट भाउजूले कुरा थप्दै भन्न थालिन्, त्यही त आमा, हेर्नु न, पुतली नानी त पहिला भन्दा कस्तो दुब्लाउनु भएको, यो ज्वाइँ पनि कस्तो हुत्यारा। आमाले जे जे भन्यो त्यही त्यही मान्ने। स्वास्नीलाई एउटा जाबो बुलाकी पनि हाल्न सक्दैनन्। उहाँ हाम्रातिरको माइली र साइँलाई हेर्नु न, नौगेडी लाएर कस्ता टिलिक्क भएर हिँड्छन्। यहाँ तपाईँ भने त्यही फाटेको चोलो लगाएर माइती आउनुहुन्छ। बल्ल बल्ल सङ्क्रान्ति खान गएको पुतलीलाई आमा र भाउजूको वचनले मनमा च्वास्स घोच्छ। त्यस्तो केही होइन आमा, उनी यति मात्र भन्छिन्। अरू भन्नलाई त पुतलीसँग कुनै शब्दै थिएन। भोलिपल्ट माइती आएकी पुतली घर फर्किन्। उसको मनमा माइतीले रोपिदिएको विष ताजै थियो। त्यसैले उनी अब साना साना कुरामा न्यु खोज्न थालिन्। पुतली, के हो आज यस बेलासम्म पनि भात पाक्या छैन भनेर उसको लोग्ने बिर्खेले सोद्धा, किन भोकले मर्नै लाग्या हो र? त्यसो भए आफै पकाएर खानु नि भन्दै पुतलीले भाँडाकुँडा पछार्न थालिन्। एक दिन भाँडा माझिरहेको बेला सासूले, बुहारी, यो डेक्चीमा त जुठै गएनछ, अलि दह्रो नारी लगाएर स्वाइँ स्वाइँ माझ न भनेर भनिन्। मलाई धेरै नसिकाउनु न आमा, मलाई सबै आउँछ के। कहिले काहीँ जुठो देखे तपाईँले पनि माझ्दा भइगयो नि, मलाई ल्याएर दिनुपर्छ। पुतली च्याठिन थाली। किन च्याठेकी पुतली, के भयो? त्यो भाँडा माझेर झट्टै सका त, बारीमा आज थुप्रो काम छ, तर म मिलेर सकाउनु पर्छ, छेउमा बसेको बिर्खेले भन्यो। तब होइन, मलाई त घोटिएर नै मरोस् नै भन्ने चाहेको छ कि क्या हो? घरको नोकर्नी नै बनाउने भए जतिखेर पनि काम लगाएको छ लगाएको छ। तिमी एक्लै जाऊ, जान्न म बारीमा। पुतली रिसाउँदै घरभित्र पसिन्। बिस्तारै बिस्तारै त्यो घरमा अशान्ति हुन थाल्यो। भाँडाकुँडा बजारिन थाले, खानामा नुन बढी हुन थाल्यो र घरको शान्ति हरायो। त्यस्तैमा एक दिन बिर्खेले पुतलीलाई भन्यो, पुतली, अचेल तिम्रो बोली किन यस्तो टर्रो भएको? आमासँग पनि तिमी राम्रोसँग बोल्दिनौ। यति भनेको मात्र के थियो, पुतली रन्केर कराउन थालिन्। हो, मै नराम्री, तपाईँको आमा मात्रै राम्रो। मलाई चाहिँ के भयो कसो भयो भनेर पिर छैन, जतिखेर पनि आमा आमा। के भने कि अहिले तेरो मुख सुख फुट्ने गरी पड्काइदिन्छु अनि चाल पाउँछेस्। अस्तिसम्म हाँसी खेली बसिराखी थिइस्, माइती गएपछि तेरो चाल ढाल नै अर्कै भएको छ। धेरै माइतीको आगो यहाँ नओकाल, फेरि त्यही आगोमा पोलेर मर्लिस्। बिर्खेको यस्तो कुरा सुनेर पुतली झनै रिसले आगो भइन्। के को हाँसी खुसी बस्नु नि, सधैँ यस्तै त हो। नुनमा, चामलमा, तेलमा, पैसामा सबैमा सासूको खटन। जे चाहिए पनि उहाँसँग जिउ जिउ गरेर माग्नुपर्छ। त्यो ढुकुटी कोठाको चाबी मलाई दिए के हुन्थ्यो, मैले सबै खान्छु र। माइतीमा कसैले केही भनेका छैनन्। अस्ति आमा र भाउजू आउँदा जे देखे त्यही भनेका हुन्। देखे होला नि उनीहरूले उनीहरूको छोरीलाई यो घरमा कसरी राख्छन् भनेर। होइन, किन बढी भयो कि भने त चुपो लागेर सुत्न, धेरै मुख नचला। यी बस्छु चुप लागेर। अब त म यो घरमा एकछिन पनि बस्दिनँ, म भोलि नै माइत जान्छु। जा जा, गएर मर, धेरै नकरा। पिँढीमा बसेको सासू ससुरासँग नबोलिकन भोलिपल्ट बिहानै पुतली आफ्नो झिटी झ्याम्टा बोकेर माइतीतिर हिँड्छिन्। यिनैको आमा र भाउजूले उचालेर यस्ती टिमुर्केर गाकी, पछि तिनैले खेदेपछि बल्ल चाल पाउली। बिर्खेले आमासँग भन्यो, जान दे बाबै, जान दे, हन्डर नखाइकन चेत आउँदैन। पुतली ठुस्किँदै रिसाउँदै माइती पुगिन्। आमा, म त्यो घरमा अब एक पल पनि बस्न सकिन, म त अब यहीँ बस्छु। पुतलीलाई भाउजूले सत्कार गरिन्। पहिलो दिनमा मिठो सेलरोटी बनाएर खुवाइन्। आमाले पनि केही छैन छोरी, यो पनि त तेरै घर त हो नि भनेर खुबै माया जताइन्। दिनहरू बितिरहेको थियो। समय बित्दै जाँदा माइतीको माहौल बदलियो। उनी माइती आएर बसेको पनि 15 दिन भइसकेको थियो। एक दिन पुतली माथि चोटामा सुतिरहेकी थिइन्। त्यस्तैमा उनले आफ्नी भाउजू छिमेकी काकीसँग बोल्दै गरेको सुनिन्। उनीहरू भन्दै थिए, ए नानी, पुतली सन्चो नभएर यता आकी कि के भएर हो? गाउँभरि नै अर्कै हल्ला सुन्छु त। तब भाउजूले भनिन्, के हल्ला काकी? त्यही त हो नि, पोइ छाडेर आकी रे नि त पुतली, हो र नानी? खोइ काकी, हो भनौँ कि होइन भनौँ? भन न, म कसैलाई भन्दिनँ के। घरमा झगडा गरेर आकी रे। यहाँ आफूलाई कति गाह्रो भइरहेको छ, अर्काको घर गइसकेकी छोरी यसरी माइती बसेर हुन्छ र? दाइको यति कमाइले आफ्नो परिवार पाल्ने कि यो सासू ससुरा लोग्नेसित बाजेर आएकी नन्दलाई पाल्ने? मलाई त कति गाह्रो भइसक्यो काकी, के भनौँ? भन्यो भने पापी भाउजू भनेर बात लाउली, नभनौँ भने दाजुको कमाइ त्यसैलाई पोसेर जाने भो। ऊ हेर्नु न, 7 बजिसक्यो होला, यस बेलासम्म पनि पसारिरहेकी छ। घरको सिन्का पनि केही भाँच्दिन, खाना चाहिँ यति रास रास दिनुपर्छ। उनीहरू कुरा गर्दै थिए। अनि यता चोटामा सुतिरहेकी पुतलीको आँखाबाट भने आँसुको भेल बग्न थाल्यो। आमै नि, यी भाउजू त कति कप्टी रहेछिन्। यिनैको कुरा सुनेर मैले आफ्नो घरलाई तहस नहस बनाएँ। हुन त मै मोरी त्यस्ती, माइतीको कुरा सुनेर पनि कसैले घरमा झगडा गर्छन् र? कति नराम्रो लाग्यो पुतलीलाई। उनले मजेत्रोले आँसु पुछिन् र तलतिर झरिन्। ए नानी, उठ्नुभयो? अँ, उठे भाउजू। नमस्कार काकी। भाउजूसँग गफ गर्ने काकीलाई पुतलीले नमस्कार गरिन्। भाग्यमानी भएस् पुतली, माइतीको मेजमानले त गाला राता राता भएका छन् नि, भाउजूले त निकै पोसी जस्तो छ है। खै हो र? हो त। अनि घर कहिले फर्किन्छौ नि? लोग्ने लिन आउँछन् कि आफै जान्छौ? सन्चो बिसन्चो सोध्न छाडेर अरू नै सोध्न थालेपछि पुतली केही नबोली गोठतिर लागिन्, जहाँ उनको आमा दुध दुहिरहेकी थिइन्। पुतलीले रुँदै आमालाई भाउजूले काकीसँग भनेको कुरा सुनाइन्। आमा, भाउजूले यस्तो भन्नुहुन्छ भनेर त मैले सोचेको धरी थिइनँ। तब झर्किँदै आमाले भनिन्, तै पनि त्यस्तै छेस्, भाउजूलाई मात्र दोष दिएर हुन्छ? अलि अलि सहेर बस्नु पर्दैन थियो? केही हुन पाएको छैन, झिटी झ्याम्टा बोकेर माइती कुदिहाल्नु पर्ने हो र? अब सधैँ यहाँ बसेर पनि हुँदैन नि, दाजुको पनि आफ्नै परिवार छन्, फेरि गाउँतिरका मानिसहरूले गाईगुई गर्न थालिसके। घर गरी खान नसकेका सन्तान भन्छन्, कसरी मुख देखाउनु? आमाको कुराले त झन पुतलीको मुटुमा सियो रोपेको जस्तै भयो। उसलाई सास नै फेर्न गाह्रो भयो। हाँसी खेली दुःख गरी खाइरहेकी थिइन् नि। आमा र भाउजूले उचालेपछि पो बल्ल पुतली तिमुर्केकी थिइन्। तर तिनैले आज यस्तो वचन लाएपछि पुतलीलाई हुनसम्म आफ्नो गल्तीको महसुस भयो। पश्चाताप र ग्लानीले त्यस रात उनलाई निन्द्रै परेन। उनले झलझल सम्झिन्, घरमा आफू बिरामी हुँदा सासूले तातो पानी तताएर खुवाएको, लोग्नेले रातभर खुट्टा मिच्दिएको, मेलाबाट आउँदा लोग्नेले ल्याइदिएको काफल खाएको, गाउँलेहरू कोही भाउजू कोही दिदी भन्दै बोलेको। माइती भनेको त खुस पर्दा रमाइलो हुने ठाउँ मात्रै रहेछ। जब घरै छोडेर आइन्छ नि तब त्यही माइती पराई हुँदो रहेछ भन्ने उनलाई महसुस भयो।
उता लोग्ने बिर्खेको घर पनि पुतली बिना लथालिङ्ग भएको थियो। स्वास्नी बिग्रे माइतीको दोष, पोइ बिग्रे साथीहरूको दोष। ए बिर्खे, जा न है जा, झट्टै बुहारीको माइत गएर बुहारीलाई लिएर आ, ऊ बिना यो घर नै शून्य भयो। खै तेरो अनुहार पनि अँधेरो देख्छु, जहानलाई सम्झेर तेरो पनि मुटु दुख्दो हो नि। आमाले एका बिहानै बिर्खेलाई भनिन्। खै आमा, न माइतीले उचालेका हुन् न त्यसलाई साँच्ची गाह्रो भएको। भोलि एकपल्ट त ससुराली जानु पर्ला। नभन्दै भोलिपल्ट बिर्खे ससुरालीमा पुतलीलाई लिन गयो। त्यसबेला आमा र भाउजूले घरमा झगडा परेर आकी भन्थे, ज्वाइँले पो बरु लिन आउनुहुन्छ कि हुन्न होला, नभए त यसको दाजुलाई भनेर आफै घरसम्म पुर्याइदिनु पर्यो, सधैँ यसरी माइतीमा राखेर त कहाँ साध्य हुन्छ भन्दै कुरा गर्दै थिए। तब टुप्लुक्क अगाडि बिर्खे आइपुग्यो र भन्यो, आमा ढोग गरे, पुतलीलाई लैजान भनी आएको आमा, ऊ बिना त घर मसान घाट जस्तै भयो। त्यति बेला पुतली पनि बाहिर आइन्। उसलाई देखेर बिर्खेले भन्यो, पुतली, त नहुँदा त घर नै शून्य भयो, तेरा गुनासाहरू सबै सुनौला। आमाले पनि तँलाई सम्झिराख्नु भएको छ, हिँड घर जाउँ। पुतली निशब्द भइन्। आँखाबाट आँसुका धारा बगे। उनी तुरुन्त भित्र गइन् र पोका पन्तिरा बोकी बाहिर आइन्। त्यसपछि लोग्नेको हात समात्दै आमालाई भनिन्, आमा, तपाईँ र भाउजू मिलेर मेरो कान भर्नुभयो। तेरी सासू यस्ती, तेरो पोइ यस्तो, तेरो सासूले तँलाई यो दिएन, तेरो पोइले तँलाई यो बनाइदिएन भनेर उक्साउनु भयो। तर अहिले पो बल्ल मैले माइतीको बिख र घरको खिर बुझेँ। हो आमा, माइती भनेको त दुःख पर्दा ओत लाग्ने ठाउँ मात्र रहेछ, तर जिन्दगी काट्ने भनेको त आफ्नै घरमा रहेछ। भाउजूलाई पनि यसै गरी माइतीकाले उचालेर उक्साए भने के हुन्छ आमा? जे होस्, जिन्दगीको ठुलै पाठ सिकियो। अनि बुढा, तिमी त देवता जस्तै थियौ, मै मोरीको दिमाग भ्रष्ट भएर आफ्नै घर जलाएँ, मलाई माफ गर है बुढा। यति भनेर त्यहाँ एकैछिन पनि नबसी उनीहरू घर फर्किए। आमा र भाउजू भने अक्क बक्क भए। माइतीको आगो घरमा उक्लेपछि साँच्चै त्यो आगोमा आफै जल्नु पर्दो रहेछ। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, यदि तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।